नमस्कार, म अधिवक्ता अजबी पौड्याल। मैले कहिलेकाहीँ जानकारीमूलक भिडियो बनाउने गरेको छु। आज भने मैले बेरितको निवेदनको विषयमा भिडियो बनाउने छु। तुलसा कलेक्सनकी तुलसी अधिकारी यतिखेर पूर्वपक्षको लागि थुनामा गएकी छन्। त्यो भिडियोमा मैले उनी अब मुद्दा फैसला नहुँदासम्म हिरासतमै अथवा कारागारमै बस्नुपर्ने बेहोराको कुरा गरेको थिएँ। त्यो एउटा बाटो छ। अर्को चाहिँ त्यहाँ निवेदनको विषयमा, यो निवेदनको विषयमा बोल्न छुटाएकी थिएँ। उनले चाहिँ के उनी तत्कालै छुट्न सक्छिन्? उनीसँग अब जिल्ला अदालत ललितपुरले आदेश दिएको छ, थुन्सेको बहसमा चाहिँ उनलाई कारागारमा पठाउने आदेश दिए पछाडि चाहिँ उनी तत्कालै छुट्न सक्ने सम्भावना छ कि छैन? के छ त कानुनी छिद्र अथवा कानुनी व्यवस्था के छ? धेरै डिटेल्समा केसमा नगए पनि हामीले थुन्सेक बहसबाट कारागारमा पठाउने, धरौटी माग दाबी गर्ने अथवा अन्य कुनै पनि आदेश भएको अवस्थामा जिल्ला अदालतले कुनै पनि आदेश गरेको छ र त्यो आदेश आफूलाई मान्य छैन, अलिकति अन्याय भएको, अलिकति त्यो सजाय चाहिँ भारी परेको महसुस भयो भने हामी त्यो आदेशको विरुद्ध पनि फर्दर अर्को अदालतमा निवेदन हाल्न सक्छौँ। त्यसलाई बेरितको निवेदन भनिन्छ। यो विषयमा मैले भन्न छुटाएको थिएँ, आज चाहिँ म भन्न चाहन्छु। जस्तै अस्ति तुलसा अधिकारीलाई कारागारमा पठाउने चाहिँ आदेश भयो, पूर्वपक्षको लागि थुनामा पठाउने आदेश भएको छ। त्यो आदेश चाहिँ थुन्चेक बहसको क्रम सकिए पछाडि चाहिँ भएको थियो। त्यो आदेश विरुद्ध तुलसी अधिकारी तत्कालै उच्च अदालतमा बेरितको निवेदन लिएर जान सक्ने कानुनी व्यवस्था रहेको छ। तुलसी मात्र नभएर त तपाईँ हामी जो कोही पनि मुद्दा मामिलामा परेका छौँ भने, अप्ठ्यारोमा परेका छौँ भने त्यो आदेश जिल्ला अदालतको थुन्चेक बहसको आदेश विरुद्ध जान पाउने कानुनी व्यवस्थाको विषयमा थोरै जानकारी दिन गइरहेको छु। यसलाई बेरितको आदेश भनिन्छ। फौजदारी कार्यविधि संहिताको दफा 73मा यो बेरितको निवेदनको विषयमा लेखिएको छ। यो निवेदन अनुसार हामी उच्च अदालतमा त्यो निवेदनलाई भारी पर्यो, मलाई अन्याय भयो भन्ने आशयको यो निवेदन लिएर उच्च अदालतमा गयो भने त्यहाँ फेरि त्यो मुद्दाको विषयमा छलफल हुन्छ, बहस हुन्छ। त्यहाँ चाहिँ के गर्नुपर्छ भने तुलसाजीले अब यत्तिकै जो मन लाग्यो त्यही सबैजना लयरहरू थुपारेर मात्र मुद्दा जितिने त्यस्तो पनि होइन। जतिजनाले बयान अथवा बहस गर्न मन लाग्यो उहाँहरू सबलाई अलो गरेर धेरैजनाले बहस गरेर मुद्दा जितिने भन्ने त्यस्तो केही पनि होइन। मुद्दा जित्नको लागि चाहिँ दसी प्रमाण, स्पष्ट कानुनी नजिर व्यवस्था र न्यायाधीशलाई कन्भिन्स गराउन सक्ने तर्कहरू हुनुपर्छ, कानुनी नजिरहरू बताउनुपर्छ। उनको जस्तो केसमा हिरासतमा राखिएकै मात्रै घटना पनि होइन। उनी विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भए पनि यो मुद्दाको विषयमा चाहिँ अहिलेसम्म अदालतमा बहस भइसकेको छैन। सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ जिल्ला अदालतले हेर्दैन। उनलाई चाहिँ कुमार चिमरियाको त्यो ठगी आपराधिक विश्वासघात कसुरमै जेल पठाइएको अवस्था हो अहिलेसम्म। त्यसमा केही अब आर्थिक कारोबारका कुराहरू पनि आएको होलान्। त्यो सबै डिटेल्समा त मैले हेरेको पनि छैन, तर कन्डिसनले चाहिँ केही विषयगत विज्ञ भएका वकिलहरू हायर गरेर तुलसाजीले केही फाइनेन्सियल अब त्यो कर्पोरेट लयरहरू होइन, आर्थिक बैंक वित्तीय सम्बन्धी हेर्ने वरिष्ठ वरिष्ठ घाटान वकिलहरू हुनुहुन्छ, उहाँहरूलाई हायर गरेर 3-4 जना तर दक्ष एकदमै राम्रो लयरहरू हायर गरेर उहाँले बहस गराउनु भयो भने छुट्ने, उहाँ बाहिरै धरौटीमा छुटेर बाहिरबाटै मुद्दा लड्न सक्ने अवस्था आउने अवस्था पनि छ। यस्तो केसहरूमा अगाडि धेरैजना छुट्नु पनि भएको छ र थुनाभन्दा बाहिरै रहेर मुद्दा लड्नु पनि भएको छ, कानुनी झन्झटहरू सम्हेल्नु पनि भएको छ। त्यही भएर तुलसीजी तत्कालै अब उनी त जानु पनि भइसक्यो होला, मुद्दा दर्ता भयो कि भएन त्यो विषयमा म अपडेट भइनँ, तर यो बेरितको निवेदन लिएर उच्च अदालतमा जाने एउटा छुट चाहिँ छ। यो छुट, यो निवेदन पछाडि उच्च अदालतका न्यायाधीशहरूले बहस गरे पछाडि उहाँ छुट्ने या पूर्वपक्षमा फेरि त्यही जिल्लाकै सदर गर्ने भन्ने कुरा त्यो निकोल गर्छ, अनि मात्रै एउटा एक स्टेपको फर्स्ट पहिलो काम चाहिँ सकिन्छ। यदि त्यो बेरितको निवेदनमाथि पनि यही जिल्लाकै सदर गर्ने डिसिजन भयो भने चाहिँ कम्प्लिटली फैसला नहुँदासम्म जेल बस्नुपर्ने देखिन्छ, हिरासतदेखि बस्नुपर्ने देखिन्छ। जिल्ला अदालतले अथवा सम्पत्ति शुद्धिकरण सँगसँगै भयो भने चाहिँ एकैचोटि त्यो कसुरहरूको उता विशेषमा चल्ने र यता जिल्लामा चल्ने एकैचोटि मात्र निक्केल हुन्छ। यसले अलिकति लामो समय लाग्न सक्छ, लामो समय हिरासतमा बस्नुपर्ने अवस्था हुनसक्छ। धेरै जस्तो यस्तो केसमा चाहिँ बेरितको निवेदन मार्फत उच्च अदालतमा गएर धरौटीमा छुटेको उदाहरणहरू पनि धेरै अरू छन्, धेरै मुद्दाहरूमा छन्। अब यो चाहिँ उहाँको कुरा भयो। अनि अर्को कुरा, तपाईँहरूले मलाई एकदमै धेरै व्यक्तिगत म्यासेजहरू गर्नुभएको छ इनबक्समा। एकदम प्लिज प्लिज म thank you भन्न चाहन्छु। र अर्को कुरा, म तपाईँहरूको व्यक्तिगत सबै समस्याहरूलाई एक एक गरेर बेग्ला बेग्लै जवाब दिन चाहिँ एकदमै सरी नै भन्छु। म एकदम सक्षम, सक्षम भन्दा पनि सक्दै सक्दिनँ, भ्याउँदै भ्याउँदिनँ, म कति बेला गरौँ होइन। एकदम सिरियस जेन्युन केस छ भने तपाईँको त्यो रोमनमा लेखेको समस्या म खासै बुझ्दिनँ, एकदमै रफ रोमनमा लेख्नु भएको छ, कुरै बुझिँदैन। बरु तपाईँहरूले मलाई टिकटकको यो म्यासेज बक्स मैले खुल्ला गरेको छु, केही केही जेन्युन केस लागेको विषयमा मैले वाट्सएप नम्बर दिएर कन्ट्याक्टमा आएको पनि छु। तपाईँहरूले अडियो म्यासेज पठाउन सक्नुहुन्छ। अडियोमा तपाईँहरूको भन्दाखेरि एकदम धेरै आफूलाई मात्र पीडित बनाएर भन्दा पनि कागजी डकुमेन्ट के छ त।
आइमाहरूलाई त भाइ रात दिन खेदो खनेर चाहिँ यिनीहरूलाई पत्ता साफ गर्नुपर्छ कि अरू केटाहरू कोही पनि नफसोस् क्या। यो छ नि जति पनि यो तुलसाको बारेमा चाहिँ ल यसलाई चाहिँ न्याय चाहियो भन्दै बोल्ने आइमाहरू के, सुन्नु है, यिनीहरू सबै त्यही ड्याङको चाहिँ त्यो के भन्छ सोत्तर आइमाहरू छ क्या। ल पहिलो कुरा त भनौँ त्यो दुवैतिर बस्ने छ, एउटा को त्यो पहिले पहिले रङ्गे हात भेटेर छोडेर त्यस पछाडि अनि अर्कोसँग अहिले उता बङ्गाली त्यो कोसँग धोतीसँग बिहे गरेर अनि त्यता बसेको एउटा आइमाई छ, त्यो खद्दामा आइमाई छ एउटा है। अर्को कुरा गरौँ अब यही अमेरिकामा भएको त्यो पत्रेनी आइमाई, त्यो अब त्यो गैँडाको पत्रेनी भइसक्यो, त्यो बाख्रा कान पनि होइन, त्यो पत्रेनी भएर त्यो सबै आइमाई के सकिसकेको आइमाई के, जो आइमाई यिनीहरूले त्यो कहिले पनि आफूले गरेको गल्ती स्वीकार्दै नस्वीकार्ने के। अब यसको पोइ कतिवटा, 3 पोइले त सिधै, अरू त कुरै नगरौँ के। यहीँ पनि उबर ड्राइभरसँग त्यो सुतेर बुढा हुँदा हुँदै रङ्गे हात छोडेर समातेर त्यसरी आएको यो अर्को शबनम राई भयो। उता नेपालतिर हुने दुई तिनवटा फतौरीहरू पेतर पेतर गरेर कराउने आइमाहरू, तिनीहरू पनि काण्डै काण्ड के। अनि यसको पक्षमा बोल्ने आइमाहरू चाहिँ ए भगवान्, ठिक छ गल्ती मान्छेबाट हुन्छ तर स्वीकार्न सक्नु सबभन्दा ठुलो महानता हो के। यिनीहरू त कोही होइन मै हो के। मानौँ कि अब बच्चा पाइसकेको आइमाहरू छ, थोत्रिसकेको छ होइन, दुनियाँको लुटेर खाइसकेको छ, अनि भन्छ हामी त सत्य हो, हामी त श्रीखण्डै हो, हामी त डायमन्डै हो। ए भगवान्, त्यही भएर मैले भन्छु क्या, यो जसले आफू चाहिँ मैले मै हुँ भन्छ नि, तिनीहरू जस्तो एटिट्युड बोकेको, तिनीहरू जस्तो त्यो बिग्रेको आइमाई होइन, दुनियाँसँग सुतेर हिँड्ने आइमाहरू कोही हुँदैन क्या। नभएदेखि अहिले यही प्रमाण हेर्नु नि त नि, तुलसालाई हेर्नु, त्यो उता दुबईमा बस्ने त्यो आइमाई के गिरी सिरी के भन्ने आइमाईलाई हेर्नु, यहाँ बस्ने यो शबनमलाई हेर्नु, नेपाल बस्ने दुई तिनवटा हेर्नु, सबको हुलिया हेर्नु त यिनीहरू। आमामामा, यिनीहरूको भन्दा त रत्न पार्कमा बस्ने दिदीबहिनीहरूको चाहिँ इज्जत ठुलो छ क्या। म तिनीहरूलाई चाहिँ बरु सेल्युट भन्छु क्या।